नमस्कार हजुर, हेर्नुहोस् हामीहरूलाई धेरै दुःख पायो, त्यस कारणले चाहिँ म मिडियामा आएको छु। मिडियामा म महिला मद्दत मागेको छु। मैले चाहिँ यहाँ मेरो नाम देवनारायण प्रसाद शाह हो, मेरो श्रीमतीको नाम शान्ति देवी र मेरो घर राजविराज सिराहा रोडमा पर्छ। म चाहिँ पहिले चाहिँ सिभिल ओभरसियर थिएँ, सडक विभागमा काम गर्दाखेरि रिटायर्ड भएर अहिले म पेन्सन होल्डर छु। मेरो उमेर करिब 80 वर्ष पुगिसक्यो। 80 वर्षमा 1-2 महिना मात्रै कमी छ, 80 वर्ष पुगिसक्यो। मेरो श्रीमतीको एज चाहिँ 75 वर्ष भइसक्यो। म अहिले चाहिँ आफ्नो घर बनाएको छु अनि मेरो घर यहीँ सिराहा रोडमा पर्छ र मेरो दुईवटा छोरा छ, एउटा चाहिँ डक्टर हो, वीर हस्पिटलको डक्टर मनोज कुमार शाह, अर्को छोरा चाहिँ विनोद कुमार शाह इन्जिनियर हो। दुइटै रुसमा पढाएर ल्याएको, दुइटैलाई रुसमा पढाएँ, रुसमा पढेर आयो है। त्यसपछि चाहिँ वीर हस्पिटलमा जागिर गरिरहेछ। अर्को इन्जिनियर जेठो हो, 2032 सालमा उसको जन्म भएको छ। अनि ऊ चाहिँ जागिर गरेको छैन। उसको बिहा मैले चाहिँ इन्डियामा गरेँ, इन्डियामा चाहिँ खोटाङमा गरेँ। उसँग मैले यो पैसा पनि दहेज पनि लिएको छैन, केही गरेको छैन। केटी राम्ररी देखेँ अनि त्यसपछि गरेँ। आएर यहाँ चाहिँ ऊ आइए पढेको थियो, आइएबाट चाहिँ उसले चाहिँ आइएबाट पढेर ऊ चाहिँ मैले चाहिँ बिए एमए सबै पढाएर त्यसपछि ल गराएँ। अहिले वकिल भइरहेछ। वकिल भएर पनि फेरि चाहिँ अहिले जसपाबाट अहिले सांसद पनि छ। अहिले मध्य प्रदेशको सांसदमा छ, ऊ काम कार्यरत नै छ। उसको चाहिँ एउटा काठमाडौँ घर छ, एउटा राजविराजमा घर छ। राजविराजमा पनि एउटा अर्को प्लट पनि छ 10 धुरको, फेरि इटहरीमा पनि जग्गा लिएको छ, 4वटा प्लट भइसकेको। राजविराजमा जिल्ला अदालतको पछाडि 5 तले घर बनाएको छ। काठमाडौँ पनि 5 तले घर छ उसको, त्यहाँ पनि भाडा उसको 80-90 हजार रुपियाँ आउँछ। तैपनि उसलाई पुगेको छैन कि के भइरहेछ कसो भइरहेछ मलाई त्यो थाहा छैन। अनि मेरो घरमा आएर चाहिँ अब म चाहिँ एउटा घर मात्रै बनाएको राजविराजमा, मेरो ससुराले दिएको दानबाट ल्याएको घर बनाएको, बल्ल बल्ल मैले घर बनाएको छु एउटा। त्यो घरमा आएर चाहिँ जथाभावी उपद्रव गरिरहेछ। मैले चाहिँ 1226 नम्बर दर्ता नम्बर 82 साल 6 महिना 22 गतेमा एउटा निवेदन जिल्ला प्रशासनिक कार्यालयमा दर्ता गराएँ। अनि उसलाई चाहिँ मलाई चाहिँ त्यहाँ कुटपिट गर्यो, एकदम नराम्रो व्यवहार गर्यो। अनि त्यसपछि चाहिँ मैले र मेरो श्रीमतीलाई गाली गरेर नै त्यो घरबाट निक्ली, यो घर मेरो हो, यो घरमा तिमी बस्न पाउँदैन भनेर चाहिँ जथाभावी चाहिँ दुइटैले, मेरो बुहारीको नाउँ किरण कुमारी शाह, छोराको नाम विनोद कुमार शाह हो। अनि चाहिँ दुइटैले चाहिँ मलाई अनि कुटकाट गरेर अनि चाहिँ घरबाट निकालिदिएको छ। अहिले म हामीहरू भोतारिरहेको छु दुईजना, कहीँ कसैको यहाँ कहीँ कुनै साथीको यहाँ त्यसै बसेर घुमिरहेको छु। अनि म मिडियावालाहरूसँग एउटा यो प्रेस विज्ञप्ति निकालेर चाहिँ यो चाहिँ मेरो हेरिदिउँ है। म चाहिँ अहिले 82 साल 6 महिना 22 गतेमा मैले निवेदन दर्ता गरेँ। मेरो कुटपिट गरेको चाहिँ 2082 साल असोज 20 गतेमा उसले चाहिँ मलाई चाहिँ सबै ताला फोडेर हामीहरू घुम्न गएको थियौँ मन्दिरमा बिहान बिहान हामी दुईजना। त्यसपछि चाहिँ आएर मेरो चाहिँ काठको चाहिँ आलमारी थियो, त्यसलाई फोडेर त्यसबाट साँचो निकालेर अर्को आलमारी खोलेर अर्को ताला फोडेर सबै कागजपत्र लिएर सबै कागजपत्र राखिदिएछ है। मसँग चाहिँ जो कागजपत्र थियो एउटा फाइलमा हुन्छ नि, त्यो फाइलमा राखेको थिएँ मैले। त्यो के अरे के के हो भने नागरिकताको प्रमाणपत्रहरू दुईजनाको, त्यसपछि चाहिँ अरू सबै कागज भनौँ न कुनै कागज पनि छैन हामीसँग। अनि त्यो के भन्छ सबै लाल पूर्जाहरू, लाल पूर्जा, त्यसपछि बिटा त्यो तिरेको रसिदहरू सबै भएको फाइलै सबै फाइलमा राखेको थिएँ। त्यो फाइलै चाहिँ गायब गरिदिएछ। अब फाइल पनि दिँदैन। अब चाहिँ भन्छ घर मेरो भइसक्यो, मैले चाहिँ यो मेरो कब्जामा छ, तपाईँहरू यहाँबाट भाग्नुहोस्। भाडाहरू उठाउने। अनि म चाहिँ अब यो घरको मालिक भएँ, तपाईँ म हेर्नुहोस्, म छाप लगाएको छु, मेरो श्रीमती सांसद छ, तपाईँले केही गर्न सक्नुहुन्न, पुलिसले मलाई केही गर्न सक्दैन भनेर चाहिँ जथाभावी गाली गरेर हामीहरूलाई चाहिँ निकालिदिएछ। अब हामीहरू भोतारिरहेको छौँ, कहिले यो साथीको यहाँ, कहिले ऊ साथीको यहाँ, त्यस्तो मगन्तै भएर हामीहरू हिँडिरहेको छौँ। अब मलाई के गरौँ के गरौँ भनेर मलाई भइरहेछ। मेरो छोराको नाम विनोद कुमार शाह हो। मलाई चाहिँ त्यो भयो, त्यो घटना मात्रै भएन, 7 महिना 2 गतेमा फेरि चाहिँ कुट्न आएछ, ए त्यो पैसा निकाल, पैसा ला, म चाहिँ घर बनाउँछु, भाडा उठाएर ला, सबै भन् सबै भाडावालाहरूले मलाई भाडा दिन्छ, नत्र त म घरमा ताला लगाउँछु, तिमीहरू भाग, यहाँबाट बस्न पाउँदैन भनेर चाहिँ गाली गर्ने।
भाडा उठाएर ला।
अनि चाहिँ अश्लील कुराहरू गर्ने। श्रीमतीलाई पनि चाहिँ तिमी भान्सा कोठा पसेपछि तिम्रो खुट्टा भाँचिदिन्छु भनेर श्रीमतीलाई पनि बुहारी किरण शाहले गाली गर्ने, श्रीमतीलाई पनि बस्न नदिने, मलाई पनि बस्न नदिने। म कति झगडा गरिरहेको भनेर चाहिँ प्रशासनको शरणमा गएँ। प्रशासनले पनि मलाई केही गर्न सक्दैन, म सिडिओसँग बसेर खान्छु, सिडिओले मलाई के गर्न सक्छ, म चाहिँ न्यायाधीशसँग बसेर खान्छु, सिडिओ र न्यायाधीशको एकै टेबलमा बसेर खान्छु भनेर पनि धम्की लगाउँछ। कहिले भन्छ प्रहरीले मलाई के गर्न सक्छ भनेर त्यसो पनि भन्छ। किरण कुमारीले के के भन्छ, मलाई के गर्न सक्छ, मलाई कसैले पनि केही छुन सक्दैन। त्यसपछि अरू आँट आयो। अनि 7 महिना 2 गतेमा, मतलब कार्तिक 2 गतेमा फेरि कुट्न आयो, हामीहरू बसिरहेको थियो। त्यसपछि यिनीहरूसँग सक्दैन भनेर हामी अब 80 वर्ष पुगिसकेको, ऊ 49 वर्षको ठिटो जस्तो छ, बुहारी पनि अब हेल्दी छ, बुहारी पनि 42-45 वर्षको छ। दुईजना आएर कुट्ने, हामी अब बुढाबुढी मान्छेलाई त्यसपछि के गरौँ, घरमा बसेर भएन भनेर चाहिँ जिल्ला प्रशासनलाई त अहिले गएको छैन, तर भोलि जिल्ला प्रशासन पनि जान्छौँ, जिल्ला प्रशासन अहिले बन्द छ है, अदालत पनि अहिले खुलेको छैन, अदालतमा पनि कहाँ जाउँ, के गरौँ के गरौँ, पैसा पनि छैन, पैसा पनि सबै निकालिसक्यो, 1,25,000 पनि थियो त्यसमा दराजमा, त्यो पनि निकालिसक्यो। अनि सबै कागजपत्र भाडावालासँग पनि, भाडावाला पनि कसैले भाडा उसलाई नदिनु मलाई दिनु भनेर भन्छ।
भाडावाला पनि।
अब हामी के गरौँ कसो गरौँ, हामीहरू एकदम अप्ठ्यारो परेर म मिडियाको शरणमा आएको छु। अब मिडियावालाहरूले हामीलाई अब खोजेर हाम्रो फोन नम्बर चाहिँ लेख्नु पनि हुन्छ भने 9819768080, 9819768080 र 9816791982, 9816791982 छ। अनि हाम्रो विनोदको फोन नम्बर, विनोद कुमार शाहको फोन नम्बर 9841370260 छ, 9841370260 छ। अनि किरण कुमारीको फोन नम्बर 9816703208, 9816703208 छ। अनि चाहिँ हामी बुढाबुढीलाई अब चाहिँ अब शब्द गाली गर्दा त पुरै छाडिदिउँ, खुट्टा भाँचिदिन्छु। अब छोरीहरू पनि आएर चाहिँ सम्झाउँदाखेरि छोरीहरू पनि गाली गर्छ, छोरीहरू पनि अब चाहिँ आउँदैन। अनि भाडा सारा सबै कसैले पनि लिन पाउँदैन, तिमीहरू घरबाट भाग। अब हामी के गरौँ कसो गरौँ, कहाँ जाउँ कहाँ जाउँ, कति दिन मैले चाहिँ यसो डुलेर बसिरहेको है। अब श्रीमती पनि कुरा हो भने त्यो पनि सुन्नुहोस् है। श्रीमतीले के के भनेछ, धक्का दिएर चाहिँ सिँढीबाट लडाउन खोजेको, उसलाई पनि छोराले त आएर त मलाई त मुन्टा सुन्टा गुन्ट्याएर राखेको, सबै अगल बगलको मान्छे आएर चाहिँ मलाई बचाएको, नत्र त म चाहिँ बाँच्ने पनि थिएन है। त्यस्तो त्यस्तो गर्छ। अब छोरा जन्माएर के हुनु, के गर्नु यो छोरालाई, यस्तो छोरा भए त साले बेला छोडेको भए राम्रो हुन्थ्यो भनेर मलाई कहिले कहिले आउँछ पनि है। अब यस्तो छोरालाई त मैले चाहिँ आफ्नो कुनै क्रियाक्रममा पनि भाग नलियोस्, मलाई आगो पनि नहालोस्, यो छोरासँग म मतलब सिधै मतलब कि उसलाई चाहिँ म आफ्नोबाट चाहिँ उ गरेको छु है। यो पनि हामी अहिले नै एनाउन्स गर्छु कि म यो छोराबाट बिना छोडेको बसौँ है। ल अब श्रीमती पनि कुरा सुन्नुहोस्, के के भएछ बेचारीलाई है। अब हामी कस्तो बुढाबुढी छौँ भनेर हेरिराख्नुहोस् है। 2004 सालमा जन्म मेरो, 2007-8 सालमा जन्म उसको भएको हो है। अब म कति वर्ष भएँ हजुरहरू नै हिसाब गर्नुहोस् है। 80 वर्ष करिब करिब पुग्न लागेको छु म, श्रीमती पनि 75 वर्ष पुगिसकेको छ। अब त्यस्तोलाई चाहिँ अहिले चाहिँ आएर धाक धम्की देखाएर अब इन्डियाको कानुन ल्याएको हो कि नेपालको कानुन हो कि मलाई केही थाहा छैन है। त्यसपछि अब यस्तोमा मैले के गरौँ के गरौँ भनेर म एकदम दोधारामा पिर परेर अब भनौँ न, अब यो 20 गते भएको काण्ड अहिले म यति दिनदेखि करिब करिब राखौँ, झन्डै एक महिना हुन हुन लागेको छ। यहाँ हामी भोतारिरहेको छौँ। हामी कहिले यो साथीको यहाँ, कहिले ऊ साथीको यहाँ मङ्गन्ते भएर बसिरहेको छौँ। पैसा पनि छैन हामीसँग, पैसा पनि सबै निकालिसक्यो है, घर भाडा पनि लिन पाउँदैन। अब के गरौँ के गरौँ भनेर त मैले कमाएको के गरौँ? अब म मेरो दिमागमा काम गरिरहेको छैन, त्यस कारणले म मिडियाको शरणमा आएको छु। सक्छ, म चाहिँ यहाँ सांसद हुँ, मलाई कसैले केही गर्न सक्दैन।
म त एसबीसँग बसेर खान्छु एकै टेबुल पर, सिडिओसँग एकै टेबुल पर बसेर खान्छु। के गर्ने हजुर, अब म कहाँ जानु?
नेरीसँग बसेर खान्छु, सबैको धाके लगाउँछ। हामीहरूलाई त अब यो कारवाही पनि भएन। यति गतेको दर्ता गरेको 12/26 दर्ता नम्बर हो। 2082 साल 6 महिना 22 गतेमा मैले जिल्ला प्रहरी कार्यालयमा निवेदन दर्ता गरेँ। त्यो धोती टोपी लगाइदियो, केही वास्ता गरेन, कहिले पनि बोलाएन हामीहरूलाई। अहिलेसम्म फेरि त्यस्तै कुटपुट गरिरहेछ। सिडिओले के गर्न सक्छ, यो के गर्न सक्छ, प्रहरीले के गर्न सक्छ? है, त्यो दर्ता नम्बर कागज यहीँ छ है, अब यो हेरिराखौँ है। यसपछि चाहिँ हामीले चाहिँ दर्ता गरेको है, त्यो के गर्न सक्छ, त्यो दर्ता गरेको कागज लिएर आऊ छिटो गएर भनेर भन्छ। श्रीमतीले पनि हप्काउँछ, श्रीमतीले पनि हप्काउँछ। अब म त बाध्य भएछु, के गरौँ के गरौँ के गरौँ के गरौँ भनेर भने रसाम पढेर आएको यो इन्जिनियर, बिहा गर्दाखेरि पनि मैले एक पैसा पनि लिएको छैन यीसँग। अब यो चाहिँ फुर्ती के को फुर्ती हो, के को फुर्ती हो मलाई थाहा छैन।
कसलाई चढाउँछ म थाहा नै।
कसले चढाउँछ कि कसले फुर्ती गर्छ कि के को फुर्ती गर्छ यो। अब चाहिँ सांसद भएर चाहिँ कसैले पनि गन्दैन कि, हामीले पनि गन्दैन, सिडिओले गन्दैन कि, जिल्ला प्रहरी कार्यालयले गन्दैन कि, अब चाहिँ न्यायाधीशलाई गन्दैन कि। अब मैले कहाँ जाउँ, के गरौँ, कसो गरौँ? मलाई त यस्तो दशा गरिरहेछ यो बुढेसकालमा। अरूहरू कति छ, मलाई म दोकान खोलेर पनि बस्छु, कहिले नुन बेचेर बस्छु, त्यहाँ पनि मान्छेहरू आउँछ, विभिन्न किसिमको मान्छे यस्तै दुःख पोख्छ। तर यो चाहिँ केही कारवाही हुँदैन कि के हो के हो थाहै छैन। यो प्रशासनको अहिलेको नीतिको थाहै छैन मलाई है। यो कहाँबाट हुन्छ के हुन्छ त्यो श्रीमानहरूले अलिकति हामीमाथि विचार गरिदिनु पर्यो।